नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, इष्टमित्र, देश विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्णमा विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बसिराख्नु भएको छ, नयाँ वर्ष भव्य र सभ्य रूपमा तपाईँहरूको नयाँ वर्ष चाहिँ आगमन होस् र नयाँ वर्षले थप खुसी र उमङ्ग सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी र आमा बुवा, आफन्त, इष्टमित्र सबैमा बोकेर ल्याओस्, यो मेरो शुभेच्छा छ र नयाँ वर्षले नयाँ जोस, नयाँ उमङ्ग ल्याओस्। आजको चुरो कुरोको चुरो बहस सायद 2081 सालकै अन्तिम चुरो कुरोको चुरो बहसमा म विश्लेषक श्यामबहादुर बस्नेतसँग कुरा गर्दैछु। फेरि 2081 साल चैतमा फर्केर हामी कुरा गर्ने छैनौँ। अब हाम्रा 2082 सालका कुराकानी सुरुवात हुनेछन्। 2081 जे जस्तो रहे तापनि 2082 अत्यन्तै सुखद बनेर आओस्, यो हाम्रो सम्पूर्णमा शुभेच्छा छ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछु। मुलुक अत्यन्तै गम्भीर मोडमा छ। प्रचण्डले नयाँ वर्षले नयाँ सरकार पाउने सङ्केत गरेका छन्। श्यामबहादुर बस्नेतले गएको अङ्कमा हिन्दू मुस्लिम सद्भाव बिथोलिन सक्छ र यहाँ भारतीय सेनाको हस्तक्षेप बढ्न सक्छ भनेर अन्तर्वार्ता दिनुभएको थियो। उहाँले अन्तर्वार्ता दिएको 48 घन्टा बित्दा नबित्दै वीरगन्जबाट यसको बाछिटा देखिएको छ, यसको छिटा देखिन थालेको छ। यतिमै त्यो संयम होस्, यतिमै त्यो कुरा त्यहीँ रोकियोस् र हामी नेपाली दाजुभाइको बिचको सद्भाव नमेटियोस्, नबिथोलियोस्, हामी त्यो चाहन्छौँ। र उहाँले अर्को कुरा शेरबहादुर देउवाले योगी आदित्यनाथको बारेमा बोलेको कुराको पनि टीका टिप्पणी गर्नुभएको थियो। त्यस विषयमा पनि शेरबहादुर देउवाले करेक्सन गर्न पुगेका छन्। यसअघि उहाँले यस्ता भविष्यवाणी थुप्रै गर्नुभएको छ। यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतसँग संवाद गर्ने जमर्कोमा हामी जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागतसँगै नयाँ वर्ष 2082 सालको सङ्घारमा छौँ हामी। भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ। विक्रम सम्वत नयाँ वर्ष 2082 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ।
तपाईलाई धन्यवाद। सबै नेपालीलाई नयाँ वर्षले सुख शान्ति ल्याओस्, यो कुशासनबाट मुक्ति पाओस्।
अब हामीले गएको अङ्कमा कुराकानी गरेका थियौँ। शेरबहादुर देउवाले योगी आदित्यनाथको विषयमा उठाएको कुरा कि प्रोटोकल मिलेन, पोर्टफोलियो मिलेन, शेरबहादुरले के भने यस्तो यो हुँदै नसक्ने कुरा भनेर यहाँले विश्लेषण गर्नुभएको थियो। शेरबहादुर देउवाले योगी आदित्यनाथले हाम्रो देशका राजदूतलाई भेटेर नेपालका लागि भारतीय राजदूत, भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई भेटेर कि भारत नेपालको राज संस्थाको पक्षमा छैन भनेर भन्नुभयो भनेर भनेका थिए। तुरुन्तै उनले त्यो कुरा करेक्सन गरे कि हाम्रा राजदूतले भेट्या रहेछन्, योगीले भेट्नु भएको होइन रहेछ भनेर उनले करेक्सन गरेर मैले गलत सूचना पाएछु भनेर यही तरिकाले बोले। हेर्नुहोस् त, यो मुलुकको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति, यो मुलुकको सबैभन्दा ठुलो पार्टीको सभापति, दुई दुई पटक सभापति भएको व्यक्ति, अझ वेटिङ प्राइम मिनिस्टरको रूपमा भएको व्यक्तिले यो कुरा बोल्दा विश्व सामु हामी नेपालीको शिर, नेपाली काङ्ग्रेसको शिर, स्वयं शेरबहादुरको शिर कसरी चाहिँ ठाडो पर्ला, कस्तो अवस्था होला? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश भाइ, सबैले मलाई रिस उठ्यो कि मलाई इन्डियन दलाल भन्छ। कहिलेकाहीँ तपाईँ पनि जिस्केर भनिदिइहाल्नुहुन्छ।
भन्दैन, मैले अरूले भनेको कुरा सापट्टि दिन्छु।
सुन्नुहोस् न, दलाल कस्ता हुँदो रहेछन् भन्ने कुरा शेरबहादुरले देखाइदिनु हो। म भारतलाई स्टडी गर्छु, त्यहाँ के भइराखेको छ, त्यसको असर के पर्छ हामीलाई, किनभने हामीलाई भारतसँग जे हुन्छ त्यसको असर डाइरेक्ट पर्छ। हामी सभ्यता, आस्था र संस्कृतिको कारणले जोडिएका छौँ। त्यति मात्रै होइन, हामी भारतको शिर हो, उनीहरूले हामीलाई पूजा गरेर राख्नुपर्ने। त्यो म हेर्छु र हामीलाई के हुन्छ भन्ने कुराले यहाँ के असर पर्छ त्यो म भन्दैछु। त्यस कारणले यी दलाल भनेको चाहिँ यो व्यवस्था विदेशीको दलाली गर्न जन्मेको हो, नेपालीलाई लुट्न जन्मिएको हो। अब यसका दिन सिद्धिए भन्ने मान्छे म हुँ। यो नयाँ वर्षले यिनीहरूलाई सिद्ध्याइदियोस्, मेरो पशुपतिनाथलाई कामना पनि त्यो हो। अबको यो देशका युवा, यी देशमा बस्ने जति नेपाली छन् तिनीहरूले यिनीहरूबाट मुक्ति पाएर आफ्ना जति कष्ट छन् त्यसको समाधान हुने किसिमको नेतृत्व पाओस्, मेरो शुभकामना त्यो। अब जहाँसम्म तपाईँ मैले किन यति सिरियसली मैले लिने गरेको छु, म यति सिरियसली तपाईँलाई इन्सिस्ट गर्छु यो हुन्छ भनेर, म के अरे ज्योतिष होइन।
तर मैले एउटा कुरा के भने देउबाको त्यो अभिव्यक्तिले उनलाई कसरी अब बुझ्ने, हामीले मात्र होइन कि विश्वले कसरी बुझ्ने, हाम्रा छरछिमेकले कसरी बुझ्ने। अब वेटिङ प्राइम मिनिस्टर
सुन्नुहोस् न, मैले भनिहालेँ नि, जो कठपुतली हुन्छ अर्काले नचाएको हुन्छ कठपुतलीलाई। त्यो धागो जब चुडिन्छ नि त्यो त निर्जीव हो नि त, त्यसलाई त नचाउने मान्छे कोही पनि छैन। यिनीहरूका धागो टुटेको छ, शेरबहादुरजीमाथि विश्वास छैन।
5 पटक प्रधानमन्त्री भएको व्यक्तिको सूचनाको स्रोत कति कमजोर रहेछ हेर्नुहोस् त। अनि देशलाई अप्ठ्यारो पर्दा अथवा देशलाई बाहिरबाट अप्ठ्यारो पर्दा अथवा भित्रैबाट आन्तरिक अप्ठ्यारो पर्दा उनले पाउने सूचनाका स्रोतहरू यदि कमजोर छन् भने उनी प्रधानमन्त्री भए अथवा उनी ठुलो दलको सभापति भए अथवा गठबन्धनको प्रमुख दलको नेता भए भने यो देशलाई उनले कस्तो अवस्थामा पुर्याउँदै रहेछन् हेर्नु त सूचना।
त्यो मात्रै होइन, त्यो मात्रै होइन। तपाईँ किन प्रचण्डजीको लिनुहोस्, ओलीजीको लिनुहोस्, माधवको लिनुहोस्, यिनीहरू सबै त्यही एउटै ग्रुपका मान्छे हुन्, एउटै हुन्। यिनीहरूको कठपुतली हुन् क्या, यिनीहरूको कठपुतलीको खुट्टा भुइँमा हुँदैन, भुइँमा त्यो टिक्न सक्दैन, त्यो डोरीले झुन्डिएको हुन्छ। यो त सबैले थाहा छ कि त्यो डोरीको औँला नचाउने चाहिँ विदेशी हात छन्, यो त क्लियर भइसकेको छ नि हामीलाई। त्यसैले त हामी अहिलेसम्म स्वतन्त्र भएकै रहन्छौँ। हेर्नुहोस् त, 7 सालमा हामीलाई राणा शासनबाट स्वतन्त्रता पायो भनेर भन्यो, शाह शासनमा पर्यो। हेर्नु, त्यसपछि पञ्चायत र शाह शासनबाट स्वतन्त्र पायौँ भनेर भनेको त बहुदलीय के अरे निरङ्कुशतामा पऱ्यौँ हामी, लुटतन्त्रमा पऱ्यौँ। फेरि 62 सालमा हामीले चाहिँ फेरि निरङ्कुश राजतन्त्रबाट गणतन्त्रमा आएर हामी स्वतन्त्र भयौँ भनेर यी लुटेराहरूको जिम्मामा परेका रहेछौँ। यिनीहरूलाई त कन्ट्रोल अर्कोले गर्दो रहेछ नि, जसले अर्कोबाट कन्ट्रोल हुन्छ त्यसले आफ्ना जनतालाई कहिले पनि शान्ति दिन सक्दैन, यो त स्पष्ट छ। अब हामीलाई साँच्चै अर्थमा हामीलाई स्वतन्त्रता चाहिएको छ। यसलाई हामीले कसरी लिनुपर्छ भनेदेखि स्वतन्त्रता कसलाई चाहिएको थियो हेर्नुहोस् न, 7 सालमा शाहले लिए, के अरे 46 सालमा गिरिजाबाबुले लिए, माधव नेपालले लिए, के अरे ओलीले लिए, 62 सालमा प्रचण्ड थपिए, हुँदा हुँदा अर्को एकजना चटके पनि थपियो। हेर्नुहोस्, हामीलाई धोका दियो। 79 सालको चुनावमा पनि हामीलाई धोका दियो। त हामी त स्वतन्त्रै रहन्छौँ नि त। हाम्रो चाहना, हाम्रो अधिकार, हाम्रो भविष्य चाहिँ हाम्रो चाहिँ अर्काको हातमा रहेछ। आजको 21औं सदीमा अहिले 3 महिना मात्रै भएको छ कि हामीले स्वतन्त्रता चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा महसुस गर्न थालेको, नेपालीले मात्रै होइन विश्वमा 3 महिना मात्रै भएको छ। तपाईँलाई मैले कतिपल्ट भने कि अबको नयाँ वर्ल्ड अर्डर, विश्वको नीति के हुन्छ भनेदेखि लोन दिने होइन, अब आत्मनिर्भर बनाउने गरिब देशहरूलाई। किनभनेदेखि लोन दिँदाखेरि, कर्जा दिँदाखेरि, अनुदान दिँदाखेरि नेताले खाँदो रहेछ भन्ने कुरा अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले देखाइदियो। 5वटा चिजमा हामी आत्मनिर्भर हुनुपर्दो रहेछ। खान, लाउन, बस्न, पढ्न र स्वस्थ रहनलाई त्यति चिजमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्दो रहेछ। विकासको, मानवताको फाउन्डेसनै त्यसैमा छ। मान्छे जिन्दगीभर खटेर एउटा बास बल्ल बल्ल बनाउँछ, बनाउँछ कि बनाउँदैन?
तपाईँ घर बनाउँदै हुनुहुन्छ, कति मेहनत परेको छ, तपाईँको छोरोलाई त छोरीलाई त त्यो चिज थाहा हुँदैन नि। एउटा चिज त्यो हुँदो रहेछ। अर्को चिज के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि हामीहरूको जुन समाज छ, जुन हाम्रो चाहिँ देश छ, त्यो केही सिद्धान्तमा चाहिँ टिकेको हुँदो रहेछ। हेर्नु, त्यो के हो भन्नुहुन्छ भने मानव जाति, सभ्यता, आस्था र संस्कृति र व्यवहारमा टिकेको हुँदो रहेछ। हेर्नुहोस्, हामी कहाँमा 7000 8000 वर्ष पुरानो सभ्यता र आस्था र हाम्रो संस्कृति त्यो चलेर आएको छ। त्यसमा बिचमा बाधा परेको थियो, आज फेरि त्यसको पुनर्जागरण भएको छ। हाम्रो फाउन्डेसन त्यो हो, जुन फाउन्डेसन यो हजारौँ वर्षमा कस्ता कस्ता भुइँचालो आयो होला नि ल भन्नुहोस् त, कस्ता कस्ता भुइँचालोले नडगमगाएको हाम्रो सभ्यताको चाहिँ फाउन्डेसन हो। आजका युवाले बुझ्ने कुरा यो हो। हामी त्यति साइन्टिफिक रहेछौँ कि केहीले पनि हलाउन सक्दो रहेछ र आज हामी 21औँ सदीमा हाम्रो जरुरत पर्दो रहेछ, हाम्रो सभ्यताको, हाम्रो आस्थाको, हाम्रो चाहिँ संस्कृतिको जरुरत पर्दो रहेछ। हामी किन कमजोर भएको भन्नुहुन्छ भनेदेखि तपाईँलाई मैले भनेको थिएँ, सोनिया गान्धी र येचुरीको षड्यन्त्रले हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो चाहिँ संस्कृतिमाथि प्रहार भयो। तपाईँलाई लेटेस्ट मैले मुसलमानहरू यहाँ आए, हेर्नु, क्रिस्चियनिटीले अहिले रोकियो, ट्रम्पको एउटा कुराले, एउटा भाषणले कुरा रोकियो, एउटा कमेन्टले रोकियो। के कमेन्ट भनेदेखि यहाँ जे भएको छ फ्रड भएको छ र यो करप्ट कन्ट्री हो, यो सबै जति पनि यो चेन्ज भएको छ, धर्मनिरपेक्ष भएको छ, यो नेपालीले चाहेर होइन, यो विदेशीको पैसा र हामी र हाम्रो पैसाले भएको छ भनेपछि त्यसलाई रोकिदिँदाखेरि तिनीहरूको न्यु त हल्लियो नि, हो कि होइन? हो कि? अहिले हेर्नुहोस् न, पार्टीहरू आस्थामा विश्वास गर्नुपर्छ, पार्टीभित्र आस्था हुनुपर्छ भन्छ। कम्युनिजमको 100 वर्षभन्दा बेसीको छ जस्तो लाग्दैन मलाई, किनभने फर्स्ट कम्युनिस्ट कन्ट्री त रसिया नै हो नि त। है, जुन आस्था 100 वर्षमा सिद्धिँदो रहेछ त्यसलाई आस्था भन्न मिल्छ? डेमोक्रेसी त अमेरिका बनेदेखिको अहिले 250 वर्षभन्दा बेसी भइसक्यो, हल्लिँदो रहन्छ नि त। इङ्ल्यान्डमा हल्लिँदो रहन्छ नि त। डेमोक्रेसी भनेको जनताको अधिकार र के अरे चान्स, जुन के भन्छ नेपालीमा, कस्तो मलाई त्यो उसको भविष्यको चाहिँ जसले रक्षा गर्छ त्यसलाई डेमोक्रेसी भन्छ। अवसर, मैले अवसर भन्न खोजेको, त्यसको रक्षा हुनु पर्यो नि। त्यही चिजमा हाम्रो कुठाराघात भयो। आज जो मुस्लिम्सहरू, किन म दोहोऱ्याउँदिनँ, जुन 6 लाख मुस्लिम यहाँ छन्,
नेपाली
नेपाली होइन मुस्लिम जो थपिएको छ, तिनीहरू नेपाली होइन नि।
6 लाख मुस्लिम,
तपाईँलाई यो इन्टरभ्यू मैले के अरे यो डिस्कसन भएको थियो इन्डियन च्यानलको, मैले तपाईँलाई भनेको थिएँ, तपाईँको जात भाइ हाम्रो अरुण सुवेदीजीको त्यसमा भाग लिनुभएको थियो, तपाईँ एकपल्ट इन्टरभ्यू लिनु होला। त्यसैको आधारले मैले के भनेको थिएँ भनेदेखि यहाँ 4000 चाहिँ मदरसा बनिसक्यो, 400वटा मस्जिद बनिसक्यो। कहाँ? वीरगन्जदेखि लिएर नेपालगञ्जसम्ममा।
तर हाम्रा मुस्लिम दाजुभाइ पनि त छन् नि यहाँ, उनीहरूलाई चाहिँदैन मस्जिद मद्रसा।
सुन्नुहोस् न, मैले के भन्न खोज्दा पहिले त्यो सुन्नु, अनि तपाईँलाई क्वेसन गर्न सजिलो हुन्छ। ती 6 लाख ती हाम्रो नेपाली मुस्लिम होइन भने ती अर्को देशबाट खेदिएर आएका रोहिङ्ग्या हुन्, बङ्गलादेशी हुन्, इन्डियाबाट भारतबाट चाहिँ अहिले जुन चाहिँ त्यहाँ टसल चलिरहेछ त्यहाँबाट भागेर आएका हुन् भनेर मैले त पहिले नै भनिसकेँ नि। शरणार्थीले नेपालको माया गर्छ, उसले चाहिँ यहाँ कब्जा गर्न खोज्छ।
भनेको हिजो वीरगन्जमा जुन त्यो हनुमानको पूजा गरेर शोभायात्रा गरिएको थियो, त्यहाँ जसरी ढुङ्गा हानियो मस्जिदबाट, त्यसै गरी आएका मुस्लिमहरू हुन् यहाँका हाम्रा रैथाने मुस्लिम दाजुभाइ होइनन्।
हो त नि, हाम्रा नेपाली मुस्लिमले गरेको होइन त्यो, सुनोजित थियो नि।
त्यो सुनियोजित थियो, कसले गरिरहेछ त्यो?
त्यो भारतलाई यसको प्रेसर राख्नको लागि, यहाँ एउटा बेस बनाउनको लागि मैले त्यो इन्टरभ्यूमा तपाईँकै 2 दिन पनि भएको छैन नि त्यो इन्टरभ्यू दिएको त मैले 48 घन्टाभित्रको काण्ड हो, 48 घन्टा पनि होइन, मेरो विचारमा त 36 घन्टा पनि भएको छैन होला। तपाईँले मेरो रिलिज गरेको भोलिपल्ट भएको छ यो, भनेपछि त 24 घन्टा पनि भएको छैन। भनेपछि यति पनि विचार गर्न नसक्ने यिनीहरूले देश चलाउन सक्छ? कस्तो रहेछ यिनीहरूको औकात भनेदेखि अहिले गएर भ्यू टावरको कुरा गर्नुहुन्छ ओलीजी झापामा गएर। प्राइम मिनिस्टर 5 वर्ष 5पल्ट प्राइम मिनिस्टर भइसकेको मान्छेले, योगी जस्तो मान्छेले चाहिँ हाम्रो नेपाल एम्बेसी जाँदैन, उसको प्रोटोकलले मिल्दैन, उसले त्यहाँ गएर स्पष्टीकरण दिने होइन भनेर त्यति पनि नबुझ्ने। अनि एकजना चाहिँ जसको लागि पनि कम्फर्टेबल हुने, भोलि चाहिँ के अरे सरकार चाहिँ परिवर्तन हुन्छ, त्यसमा चाहिँ मेरो फेरि ऊ हुन्छ, के अरे पकड हुन्छ जुन भनेको छ। यी तिनटैको पकड छ। खालि के हो भन्नुहुन्छ भने सबैलाई भुँडी भाग चाहिएको हो। त्यस्तो अवस्थामा अहिलेको नयाँ शक्ति भनेको चिज के हो भन्नुहुन्छ भने देशको शक्ति हो, नयाँ शक्ति पनि नभन्नु, देशको शक्ति, देशको गहना, देशको के अरे वेपन, औजार विकास गर्ने, त्यो भनेको अहिलेको युग हो, अहिलेको पुस्ता हो, म होइन। त्यसलाई हामीले जागृत गरेनौँ भने नेपाल हमास हुन्छ, हमासले गाजा हुन्छ भनेर भन्ने मान्छे म हुँ नि। अब हेर्नुहोस्, यहाँ अशान्ति भयो भनेर भने हाम्रो सेनाले तिनीहरूसँग टक्कर लिन सक्दैन,
तिनीहरू भनेको
उग्रवादीहरूसँग। हेर्नुहोस्, उनीहरूको त जिउ माया मारेर भागेका छन् नि त आफ्नो देशबाट, र भारतबाट बस्न नसकेर खेदिएर आएका छन् नि त। जसले ज्यान माया मार्छ, जसले आत्मघाती कदम चाल्न सक्छ, उसको के अरे विकास, उसको स्थायित्व, उसको शान्ति के अरे हिंसामा छ। उसले जति हिंसा फैलाएर त्रास फैलाउँछ वरिपरि, त्यति उसले आफूलाई संरक्षित सम्झिन्छ। त्यस्तो अवस्थामा यो देश कसलाई चाहिएको छ? शेरबहादुरजीलाई चाहिएको छैन नि। चाहिएको भए आज त्यसको रियाक्सन आउँथ्यो नि। यहाँ 6वटा आज शिवरात्रि भएको कति महिना बित्यो भन्नुहोस् त? 2 महिना त भयो होला, हो कि होइन? 2 महिना अगाडि 6वटा भूतपूर्व आर्मी चिफहरू भारतका आएका थिए कि थिएन? त्यस बेलामा तपाईँले मसँग इन्टरभ्यू लिँदाखेरि उनीहरू यस्तै किसिमको चाहिँ यहाँबाट चाहिँ उग्रवादी टेररिस्ट एक्टिभिटी हुन्छ, त्यसलाई सम्हाल्नलाई नेपाल आर्मीलाई वार्न गर्न आएको, के अरे सल्लाह दिन आएको हो भनेर मैले भनेको थिएँ कि थिइनँ? आज त नेपाल आर्मीले फ्ल्याग मार्च गर्दैछ नि त्यहाँ। हाम्रो पुलिसले सक्दो रहेछ, सशस्त्रले सक्दो रहेछ, त्यहाँ त आर्मी उतार्नु पर्यो नि। उनीहरूसँग हाम्रो आर्मीभन्दा
कर्फ्यू लाउनु पर्यो,
कर्फ्यू लाउनु पर्यो, आर्मी उतार्नु पर्यो, हाम्रो आर्मी भन्दा तपाईँको आधुनिक हतियार हुन्छ। त्यो आधुनिक हतियार र उनीहरूको के अरे आत्मघाती टेन्डेन्सी जुन चाहिँ छ त्योसँग लड्नलाई गाह्रो पर्छ। तपाईँलाई मैले के भनेको थिएँ भनेदेखि अब यो व्यवस्था गएन, यो नेतृत्व गएन भने नेपाल आधी भारतको हुन्छ, आधी चाइनाको हुन्छ। त्यो भनेको थियो कि थिएन? र तलबाट चाहिँ भारतले सैनिक हस्तक्षेप गर्छ। अहिले यहाँ उनीहरूले आफ्नो स्ट्रेङ्थ देखाएर यहाँ यिनीहरूले आफ्नो बेस बनाउँदैछ नेपाल सरकारलाई र हामी नेपाली जनतालाई उनीहरूले त्रासमा राखेर जसरी गाजामा चाहिँ हमासले ती प्यालेस्टिनीलाई त लड्ने मन छैन नि, कति मरे, 50,000 भन्दा बेसी आम जनता मरे त्यहाँ। भोलि भारतले यहाँ चाहिँ आर्मी या सैनिक कुनै मुभमेन्ट गर्यो, यिनीहरूलाई सिद्ध्याउनलाई गर्यो भनेर भने उनीहरू 100 जना मर्छन् भने हामी 2000 मर्छौँ। त्यस बेला देश के हुन्छ? यो चिज सोच्नुपर्ने कसले हो? यिनीहरूले सोचेन। अब स्टुडेन्ट्सले सोच्नु पर्यो, यो युवाले सोच्नु पर्यो, तपाईँहरूले सोच्नु पर्यो। हाम्रो युवा र स्टुडेन्टमा सबैभन्दा घिनलाग्दो व्यवस्था के परेको छ भने यो 12 बुँदेको त्यहाँ छाप छ, उनीहरूलाई त्यसको एडिक्ट बनाएको छ। आज हेर्नुहोस् त, स्टुडेन्ट कलेजमा जानुहोस्, युनिभर्सिटीमा जानुहोस्, एमालेको छ, के अरे कङ्ग्रेसको छ, माओवादीको छ, मधेसीको छ, राप्रपाको छ, सबैका स्टुडेन्ट युनियन छ कि छैन? ए बाबा, यो व्यवस्थाले देश सिद्ध्याउन आँट्यो, तिमीहरू किन आफ्नो पार्टीको कुरा गर्छौ? देश तिमीहरूलाई चाहिएको छ। देश तिमीहरू बस्न सकेनौ भने तिमीहरू अमेरिका जान पाउँदैनौ, युरोप जान पाउँदैनौ, अस्ट्रेलिया जान पाउँदैनौ भनेपछि तिमीहरूले यसको प्रतिकार गर्ने हो कि होइन? र म दुईटा वर्गलाई चाहिँ मैले अपिल गर्न थालेको छु आजदेखि। यिनीहरूको त आँखा पनि बन्द छ, कान पनि सोचे थुनेका छन्, मैले कतिपल्ट भनिदिइसकेँ। यिनीहरू मुख मात्रै खोल्छन्। मुख केमा खोल्छन् भन्छ भने घुस खानलाई, होइन? घुस खान त मुख खोल्नु पर्यो नि, मुख पनि बन्द गरेर त घुस कसले दिन्छ? र यो जति पनि एक्टिभिटिज भएको छ, यही सरकारले, यही बिचौलिया बनाउने, यो सरकार बनाउने बिचौलियाहरूले यिनीहरूलाई सपोर्ट गरिराखेको छ। जब त्यो 100 तोला के अरे 100 क्विन्टल सुन समातेको थियो कि थिएन, 100 केजी कि कति क्विन्टल एकपल्ट समातेको थियो कि थिएन, त्यस बेलामा तपाईँलाई मैले भनेको थियो कि थिएन, यो यसमा इन्डियाले एक्सन लिन्छ, किनभने यो सुन चाहिँ तपाईँको
आतङ्कवादी
आतङ्कवादीलाई फिनान्स गर्नलाई गरेको, आज इन्डियामा गर्नु, भारतमा गर्नु पर्दैन, नेपालमै ती 6 लाखलाई त्यही पैसाले गरेको छ, यही स्मगलरले गरेको छ, यही बिचौलियाले गरेको छ। यो बिचौलियालाई हाम्रो सरकारले, यो व्यवस्थाले चाहिँ संरक्षण दिएको छ। यस्तो डरलाग्दो स्थितिमा म एमालेका स्टुडेन्ट्सहरूलाई भन्छु, तिमीहरूको भाग्यको कुरा छ, तिमीहरूको भविष्यको कुरा छ, तिमीहरूको देशको कुरा छ। यो देश ओलीको होइन, यो देश शेरबहादुरको होइन, यो देश प्रचण्डको होइन। भएको भए यो 18 वर्षमा, यो 33 वर्षमा हामीलाई 30 अरब किन ऋण लगाउँथ्यो? हामीलाई बेचेर ऋणले खाएको छ नि यिनीहरूले। त्यो पैसा तिमीहरूले तिर्नुपर्छ स्टुडेन्ट्स भाइ हो, म तिर्ने होइन। त्यो याद गर्नु।
स्कुल कलेजबाट निक्लिएर जब यहाँ काम गर्न थाल्छौ, तिमीहरूको हरेक गाँसमा, हरेक सासमा, हरेक एक्टिभिटिजमा तिमीहरूले ट्याक्स तिरेको हुन्छ। यो तिमीहरूका नेताले गरेर। त्यसको मतलब तिमीहरूले राजनीति छोड भनेको होइन मैले। तिमीहरू यिनीहरूसँग चाहिँ डिस्प्याच भयो, आफूलाई छुट्याऊ, ल्याउ न तिमीहरू नेतृत्व। जब मैले कतिपल्ट तपाईँहरूको इन्टरभ्यूमा भने, इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाखेरि, आसाममा जब त्यहाँ अरू स्टेटका मान्छेहरू गइसकेपछि आसामिजहरू अल्पमतमा पर्ने डरले आसामीहरूले विद्रोह गरे। त्यो स्टुडेन्टले गरेको हो। जहिले पनि विद्रोह स्टुडेन्टले गर्छ। 36 साल कसले गर्यो, 7 साल कसले गर्यो? भर्खरका स्टुडेन्टले गरेको हो नि। 46 सालमा गोली कसले खायो? गिर्जाले खायो गोली, गणेश मान्जीले खायो गोली, किसनजीले खायो गोली, कुनै प्रमिनेन्टले खायो गोली। खाने त युवा नै हो नि, हो कि होइन? तिमीहरूलाई अगाडि सारेर यिनीहरूले जुन चिज गर्दैछन्, लुट्दैछन्, तिमीहरूको भविष्य यिनीहरूले लुटेको हो। त्यो चाहिँ बुझ्नु नि, मेरो भविष्य लुटेको छैन। देश लुट्नु भनेको तिमीहरूको भविष्य लुटेको, तिमीहरूका आउने सन्तानको भविष्य लुटेको छ। अस्तिसम्म तिमीहरू भाइ बहिनीहरू अमेरिका जान्थ्यौ, इन्डिया के अरे युरोप जान्थ्यौ, केही नलागेदेखि तिमीहरू खाडीमा जान्थ्यौ। अब त्यो बन्द हुँदैछ, सारा एक्टिभिटिज यता आउँदैछ। तपाईँलाई अस्तिको पनि मैले भनेको थिएँ, चाइनाले भारतसँग गुहार मागिसक्यो। हेर्नुहोस् त,
भारतसित होइन, दक्षिण एसियाली मुलुक एक ठाउँ बसौँ भन्यो उसले।
म भन्दैछु नि त, मेन त भारतै हो नि त। अघि त्यसको हामी 1100 किलोमिटर बोर्डर हो। त्यो बोर्डर कसैले पनि क्रस गर्यो, अब वीरगन्जको कारणले यो अरू फैलिदियो, नेपालगञ्जमा फैलिदियो भनेदेखि भारतीय सेनाले त क्रस गर्न कर लाग्यो नि। नेपालको लागि क्रस गर्दैन उसले। उसले के को लागि क्रस गर्छ भने यहाँ हमासको जस्तो बेस नबनोस्, यहाँ अर्को गाजा नहोस् भनेर उसले त्यहाँ क्रस गर्छ।
यो वीरगन्जको कुरा चाहिँ यहाँले यति पृष्ठभूमि बाँधिरहँदा पहिला पहिला पनि हुन्थ्यो नि, सर्लाहीमा गत साल पनि भएको थियो यस्तो, नेपालगञ्जमा पनि पहिला हिन्दू मुस्लिम दङ्गा भएको थियो। त्यो हुन्छ केही समय र धर्मगुरुहरू आएर सद्भाव बिथोलिनेबाट जोगाएको बचाएको धेरै इतिहास छन्। यो पनि त्यसै गरी साम्य हुने अवस्थामा छैन।
हेर्नुहोस्, म
यहाँ बाह्य रूपमा आएका शरणार्थी मुस्लिमहरू नै हुन् यसका कारक।
को हो त? हाम्रा मुस्लिम किन मार्छन्? उनीहरूलाई के चिजको कमी छ? उनीहरूको बास उठाइदिएको छ कि, उनीहरूको घर लुटिदिएको छ कि, उनीहरूको जग्गा लुटिदिएको छ कि? लुटेको छैन नि, तिनीहरूले आएर लुटिदिएको छ।
किन हुन्छ यस्तो, किन हुन्छ, किन गरिन्छ
तपाईँलाई म एउटा भन्छु, हेर्नुहोस्, म तपाईँभन्दा धेरै जेठो, मैले राजा महेन्द्रको शासन देखेको छु। नेपालमा सक्कली विद्रोह यस्तो कहिले भएको थियो भने राजा महेन्द्रको पालामा बाराको चिउटा भन्ने गाउँमा भएको
धार्मिक विद्रोह?
थियो। मतलब हिन्दू मुस्लिमको लडाइँ हो नि यो त।
मुस्लिमहरू
यो कुनै ऊ होइन, आतङ्कवादी काम होइन, लुट्ने काम होइन, के अरे झगडा होइन, यो लडाइँ हो, दुईटा
समुदाय,
समुदायको लडाइँ हो यो, जसमा दुईटा धर्मले ज्यान फाल्छ, ज्यान फाल्छ। चिउटामा भएको थियो यो, के अरे अस्ति नेपालगञ्जमा भएको कि केही पनि होइन, त्यो एउटा सानो झगडा हो, त्यसलाई अलिकता रूप दिन्छन्। मुसलमान पिटियो भनेदेखि मुसलमान आफ्नो के अरे छिमेकी बोलाउँछन्, नातेगोता बोलाउँछन्, हिन्दू पिटियो भने आफ्नो टोल बोलाएर एकअर्कासँग त्यो टोले लडाइँ हो, गाउँले झगडा हो, त्यो त्यतिमै सीमित हो।
त्यो गाउँले झगडा हो, त्यो त्यतिमै सीमित हुन्छ।
हेर्नुहोस्, वीरगन्जको धार्मिक लडाइँ हो।
अहिले वीरगन्जको त्यो हो कि होइन?
त्यसको सङ्केत तपाईँलाई मैले 24 घन्टा पहिले दिएको थिएँ। यति छिटो हुन्छ भनेर मैले सोचेको थिएन।
अहिले भारतमा के भएको छ भन्नुहुन्छ भने वक्फ बोर्डको जुन कानुन छ त्यसको विरोध भइराखेको छ। हेर्नु, यो अहिलेको बीजेपी सरकारको, मोदी सरकारको प्लस हाम्रो सनातनी सभ्यताको, आस्थाको र संस्कृतिको फाइनल लडाइँ हो। यो फाइनल लडाइँ हो। यसको छिनोफानो अबको 7 महिनापछि के अरे बिहारको चुनावमा हुन्छ। बिहारमा यो जुन कानुन ल्याएको छ, यो कानुनले अधिकांश मुस्लिम, गरिब मुस्लिम, जसलाई पासवानी मुस्लिम भन्छन्, पासवानी भन्छ क्यारे, त्यो कस्तो हो भन्नुहुन्छ भने मुसलमानहरूभित्र पनि अलिकता त्यस्तो काम जुन चाहिँ जस्तो अब बगेरेको काम भयो होइन, हामी कहाँ पनि बगेरे भन्छौँ नि जसले मासुको व्यवहार गर्छ, पुस्तौनीदेखि चलिरहेको। अनि तपाईँको लेबर धोबी काम गर्ने, लेबर काम गर्ने जुन चाहिँ पुस्तौँदेखि भइरहेको आएको उनीहरूको पेसा छ, त्यो पेसाहरूको चाहिँ 70% छन्। हेर्नुहोस्, जति मुस्लिम समुदाय छ, जनसङ्ख्या छ, त्यसको 70% चाहिँ यिनीहरू रहेछ। यिनीहरूले कतापट्टि भोट हाल्छ, त्यसले भारतको चाहिँ भविष्यमा हाम्रो सनातनीलाई फेरि कुनै लडाइँ लड्नुपर्छ कि पर्दैन भन्ने कुरा त्यो चुनावमा हुन्छ। वीरगञ्ज कहाँ पर्छ भन्नुहोस् त?
बोर्डरमै पर्छ नि,
कुन स्टेटको बोर्डरमा पर्छ?
मध्य प्रदेशको, ए बिहारको।
बिहारको। मैले के भने अघि, बिहारमा 7 महिनापछि त्यसको नतिजा आउँछ यो लडाइँको। त्यहाँको लागि यहाँ सुरु भएको हो यो। अहिलेलाई बिहारमा त्यहाँ जुन चाहिँ चुनावको बेलामा जुन मारकाट हुन्छ, जुन धार्मिक भिडन्त हुन्छ, त्यसको लागि यहाँ बेस तयार पारेको हो। यो त मैले सुरुदेखि भन्दैछु। अहिले किन हिजो चाहिँ हुनु पर्यो भनेदेखि 7 महिनापछि त्यहाँ चुनाव हुँदैछ। युपीमा पनि त मुसलमान छन् नि, छ कि छैन? नेपालगञ्जमा चाहिँ किन भएन? नेपालगञ्जमा चाहिँ किन भएन?
यो नेपालगञ्ज सर्न सक्छ नि, यो नेपालगञ्ज सर्दैन।
भैरवामा चाहिँ किन भएन?
यो
यो अहिले सर्दैन। मतलब नेपालगञ्ज किन सर्दैन भने त्यहाँ चुनाव छैन, यहाँ चुनाव छ, यहाँ सुरु भइसक्यो। हेर्नु, उनीहरूलाई सेल्टर चाहिएको छ।
भनेको यो वीरगञ्जमा जे भयो हिन्दू मुस्लिम दङ्गा, धार्मिक द्वन्द्व, यो भारतको टाउको दुखेको विषय हो।
हाम्रो टाउको दुखाइको विषय हो।
चुनाव त उसको छ नि,
सुन्नुहोस् न, म भन्दैछु नि त, हाम्रो कसरी छ भन्नुहुन्छ भने जसरी हमासलाई सिद्ध्याउनको लागि 50,000, 10,000, 11,000 हमासका लडाकुलाई यिनीहरूले मारे, त्यसमा 60,000 त जनता मर्यो नि, ती त प्यालेस्टिनी हो नि, हमासका मेम्बर त होइन नि। यो किन यो 6 लाख जुन चाहिँ के अरे रोहिङ्ग्या छन्, बङ्गलादेशीहरू छन् भनेदेखि यिनीहरूले आफूलाई भारतमा इस्ट्याब्लिस गर्नको लागि पकड त जमाउनु पर्यो कि परेन? त्यो पकड जमाउनको लागि यहाँबाट यो चिज भएको। हेर्नुहोस्, अब हाम्रो टाउको दुखाइ चाहिँ के छ भनेदेखि नोक्सान हुँदाखेरि यिनीहरूलाई खेद्दाखेरि, यिनीहरूलाई सिद्ध्याउँदाखेरि त हाम्रो नेपालमा उनीहरूले टेक्नु पर्यो नि, भारतीयहरूले त।
होइन? लखेट्ने त नेपालीले होला नि, भारतले किन लखेट्ने?
सक्छ नेपालले? सक्छ।
आफ्नो देशको दङ्गा नियन्त्रण गर्न सक्षम छैन नेपाल,
यो दङ्गा हो,
के हो यो?
यो दङ्गा हो, यो धार्मिक द्वन्द्व हो, लडाइँ हो, यो दुई आस्थाको हो, यो भारतमा भएको लडाइँको चिज हो।
सक्दैन नेपालले।
हेर्नु, यसले के हुन्छ अब आइन्दा एकछिनलाई मान्नुहोस्, भारतीय फौज यहाँ आएर बसिदियो, जसरी कालापानीमा चाइनिज लडाइँको बेलामा कालापानीमा बसेको हो नि, त्योभन्दा पहिले त थिएन नि, कि थियो?
थिएन, थिएन।
62 को लडाइँ, भारत इन्डिया र चाइनाको लडाइँ जुन हो, त्यो लडाइँको बेलामा त्यहाँ भारतीय फौज बसेको। त्यस बेला त अनकन्टार थियो नि, अहिले जस्तो बाटो थियो त। उमेश भाइ, अहिले पो बाटो बनायो त, 70 वर्षपछि बाटो बनाएको हो नि त, 75 वर्षपछि। नभए त्यस बेला त गाडी हिँड्ने यस्तो बाटो त थिएन, त्यो अनकन्टार थियो। त्यो बोर्डरको लडाइँ गर्नको लागि त्यो बनाएको हो नि त। त्यहाँदेखि छुट्यो त। अहिले यिनीहरूलाई कन्ट्रोल गर्नलाई भारतीय सेना यहाँ आइदियो भनेदेखि फेरि नहोस् भनेर ऊ त यहीँ बस्छ नि, त्यसलाई कन्ट्रोल गर्न सक्छ कि त हामीले त्यसलाई हटाउनु पर्यो। यो 6 लाख मुसलमानलाई 5000 माओवादीलाई हटाउन नसक्ने हाम्रो व्यवस्था, हाम्रो सेना 6 लाख मुसलमानलाई हटाउन सक्छ? बस्न किन दियो? यो चिज कसले बुझ्नुपर्छ भने स्टुडेन्टले बुझ्नु पर्यो। अब छोड्नुहोस्, यी भाइ बहिनीलाई मेरो अपिल तपाईँहरूलाई के छ भने यो अभियानमा, देश बचाउने अभियानमा मैले हिजोदेखि जब यो सुने, हिजो आजको प्रेस आयो, एभरेस्ट आयो, आज बिहान यो नयाँ शैलीहरू के के आए, 3 जना भाइ बहिनी, मेरो एउटै अपिल छ नेपालमा, अब नेपाल कसैले बचायो भने जसलाई नेपाल चाहिएको छ त्यो अगाडि आउनु पर्यो, त्यो भनेको युवा हो। म तपाईँहरूको यो च्यानलबाट के अपिल गर्छु भनेदेखि अब शेरबहादुर छोड्नुहोस्, ओलीको कुरा गर्न छोड्नुहोस्, यिनीहरूलाई इग्नोर गर्नुहोस्, यिनीहरूले चाहिँ यहाँ पुऱ्याइदिइसके। अब तपाईँहरूले जतिजना चाहिँ इन्टरभ्यू लिनुहुन्छ, विश्लेषक भनेर लिनुहुन्छ, एउटै प्रश्न गर्नुहोस्, तपाईँहरू यो उमेरमा पुग्नुभयो, मभन्दा कान्छा होलान्, तर धेरै कान्छा त छैन नि, 10 वर्ष कान्छा होलान्, 15 वर्ष कान्छा होलान्, तर यहाँसम्म पुर्याउनेमा हामी सबै दोषी हो नि। हेर्नुहोस्, हामीले हामीमाथि, ममाथि विश्वास गर्नेलाई मैले कङ्ग्रेसमा भोट हाल्न लगाएँ नि। त्यस्तै बुद्धिजीवीहरूले कसैले एमालेमा भोट हाल्न लगाए नि। हामी नेपाल बन्छौँ भनेर तिमीहरूले एमालेलाई भोट दियो भने तिमीहरूको अधिकार संरक्षित हुन्छ, तिमीहरूको भविष्य उज्जवल छ भनेर हामीले हाल्न लगाएको हो कि होइन? यहाँसम्म पुर्याउने, त्यहाँ शेरबहादुरलाई पुर्याउने, ओलीलाई पुर्याउने, के अरे प्रचण्डलाई पुर्याउने जतिजना अहिले यहाँ कराइराखेका छौँ हामी, जो 60 वर्षभन्दा माथिका छन्, ती सबै दोषी हुन् भने हामी सबै दोषी। अब हामीहरूले आफ्नो दोष पखाल्ने हो, हामीहरूले प्रायश्चित गर्ने हो भनेदेखि सबैले अब कसैको पछाडि लाग्ने होइन, युवाहरूलाई जाग भन्नु पर्यो, आओ भन्नु पर्यो। तिमीहरू नै, तिमीहरूको के अरे सङ्गठन त छ नि, कलेज कलेजमा, युनिभर्सिटी युनिभर्सिटीमा छ कि छैन? त्यसैलाई मिलाएर एउटा स्टुडेन्ट युनियन बनाएर चाहिँ तिमीहरू आऊ न। त्यो मैले जुन बेलामा के अरे आसामको अघि कुरा गर्दा गर्दै अर्कोतिर गइयो, त्यस बेलामा 5th इयरको स्टुडेन्ट प्रफुल्ल महन्तोले स्टुडेन्ट्सहरूले तताएर त्यस बेला, यो मेरो विचारमा 72 पछिको कुरा हो क्यारे, या त्योभन्दा पहिलेको कुरा होला, त्यस बेलामा स्टुडेन्टले गर्यो। अस्ति बङ्गलादेशमा कसले गर्यो?
स्टुडेन्टले गर्यो।
अस्ति उसमा कसले गर्यो? के अरे श्रीलङ्कामा कसले गर्यो? कुनै पार्टीले गरेको थियो श्रीलङ्कामा? त्यहाँ पनि स्टुडेन्ट र युवाले गरेको हो नि। त्यहाँकोले गर्न सक्ने, हामीले चाहिँ नगर्न सक्ने।
हाम्रा स्टुडेन्ट जति त जम्मै बाहिर पढ्न गइसके, स्कुल खाली भइसके, युनिभर्सिटी खाली भइसके।
अबकालाई भन्दैछु म, अहिले जो कलेजमा छन्, जो स्कुलमा छन्,
त्यो पनि तपाईँलाई म एउटा उदाहरण दिउँ। गएको 5 गते, चैतको 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो।
चुनाव हुँदा यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादीका विद्यार्थी सङ्गठनले जिते, स्वतन्त्रले हारे। अब उनीहरू दलको झन्डा मुनि छन्, उनीहरू दलको नियन्त्रणमा छन्, उनीहरू त्योभन्दा बाहिर आउन सक्दैनन्। तपाईँले जति आह्वान गरे पनि गएको चुनावले त अर्कै सङ्केत गरिरहेछ त, विद्यार्थी त उतै छन्, फेरि
त्यो व्यवस्था सुन्नुहोस् न, यो 3 महिनाको दरमियानमा स्टुडेन्टलाई के थियो भनेर भने उनीहरूलाई यही देशमा हाम्रो भविष्य छैन, विदेशमा भविष्य छ भन्ने उनीहरूलाई लागेको थियो, त्यस कारणले उनीहरूले गति छाडेका हुन्।
भएका विद्यार्थी पनि है
अब त यहीँ बस्नु पर्यो भने तपाईँको घरमा आगो लाग्यो भने तपाईँ घर छोडेर भाग्नुहुन्छ कि आगो निभाउनुहुन्छ भन्नुहोस् त उमेश भाइ?
आगो निभाइन्छ।
नभए त घर त जल्यो नि। तिमीहरू भाग्यौ, यी बुढा नेताहरूलाई चाहिँ अगर तिमीहरूले साथ दियौ भनेर भने चाहिँ तिमीहरूले तिमीहरूको घर जान्छ, मेरो त के घर जान्छ र? मेरो त घर जाँदैन नि, मेरो घर त अब अर्को ठाउँमा बनिराखेकै छ नि, त्यहाँ त मेरो रुम रिजर्भ छ नि त, जहाँ सबैको रुम रिजर्भ हुन्छ त्यहाँ मेरो रुम रिजर्भ छ। मेरो कर्म अनुसार अगर लाइफपछि डेथपछि अर्को पनि लाइफ छ भने त्यहाँ मेरो जस्तो कर्म छ म त्यहाँ जान्छु। म अर्को चिजमा आउँदै थिएँ, के छ भन्नुहुन्छ भनेदेखि ठिक छ तिमीहरू कम्युनिस्टै हौ तर स्टुडेन्ट त हौ, तिमीहरूलाई त्यो कलेजले बाँधेको छ, त्यो कलेजको स्टुडेन्ट त हौ, पहिले त्यो कलेजको स्टुडेन्ट हौ, त्यसको तिमीहरू एउटा सङ्गठनको मेम्बर हौ, पहिले त त्यो स्कुलको चाहिँ तिमीहरू स्टुडेन्ट हौ नि त, अघि त्यो सोच न। अब तिमीहरूले त्यहाँ कङ्ग्रेस र एमाले यहाँ केन्द्रमा मिल्ने होइन, त्यहाँ मिल, ती मिलेर त्यहाँबाट आन्दोलन गर। तिमीहरू कसले नेतृत्व लिनुपर्छ, नेतृत्व ल्याउ न, म त त्यो चाहन्छु। अब मैले पार्टीबाट नेतृत्व फेरिन्छ भन्ने म मतलब पोजिटिभ नेतृत्व फेरिन्छ भन्ने पक्षमा म छैन। तिमीहरू नेतृत्व ल्याऊ, हामी साथ दिन तयार छौँ। तपाईँहरूको रोल चाहिँ के छ भने यसलाई अगाडि बढाउने काम तपाईँहरूको हो। यो त प्रमाणित छ नि। मैले जतिजना हिजोको काण्ड चाहिँ करिब करिब 6वटा मैले चाहिँ उसमा चाहिँ च्यानलका मैले सबै चाहिँ उसलाई मैले तपाईँहरू च्यानलवाला जो इन्टरभ्यू लिने जो एङ्करहरू हुनुहुन्छ तपाईँहरूले लिडरसिप लिनु पर्यो। यी भाइ बहिनीहरूले बाटो तपाईँहरूले देखाउनु पर्यो। हामी यी नेताले देखाएको बाटोले त हामीलाई 30 खरब रुपियाँ ऋण पुऱ्याइदिएको छ, 75 लाखको चाहिँ पैसा खाइदिएको छ, कृषि बिगारिदिएको छ, त्यो यिनीहरूबाट सम्लिँदैन। त्यस कारणले तिमीहरूले आफ्नो नेतृत्व ल्याऊ, पहिलो कुरा त्यो। तिमीहरूलाई प्राइम मिनिस्टर मान्न हामी तयार छौँ, म चाहिँ तयार छु, राजाले पनि तयार हुनुपर्छ। राजा अहिले पावरमा छैन। अब लिङ्गदेनलाई बनाउने होइन, पशुपति शमशेरलाई बनाउने होइन, यिनै स्टुडेन्टले तपाईँलाई राजा ज्ञानेन्द्रलाई मेरो भनाइ के छ भने तपाईँलाई राज संस्था कायम गरिदियो भने यिनै स्टुडेन्टले गर्छ, कसैले अर्कोले गर्न सक्दैन, भारतले पनि सक्दैन। किनभने यी स्टुडेन्ट्सहरूले, यी युवाहरूले तिनीहरू तपाईँलाई मान्दैन भनेदेखि भारतको पनि केही दम चल्दैन। अब यो स्टुडेन्ट निक्लियो भनेर भने, सडकमा निक्लियो भने भारतलाई साथ दिन कर लाग्छ, किनभने यिनीहरूलाई साथ नदिकन यहाँ स्थिरता आउँदैन, यिनीहरूलाई के अरे साथ नदिकन यहाँबाट चाहिँ उनीहरूलाई के अरे सुरक्षाको थ्रेट हुँदैन। 1100 किलोमिटर उनीहरूको बोर्डर हेर्दाखेरि वीरगन्जमा छ यो आन्दोलन या उग्रवादी क्रियाकलाप, तर यो फैलियो। बिहारको चुनावले यसलाई दबाउन सकेन। त्यहाँका मुसलमानहरूले एक मुष्ट भोट दिन थाले भनेर भने यो भारतमा मात्रै होइन, नेपालगञ्जदेखि लिएर वीरगञ्जसम्म मात्रै होइन, यो करिब करिब कोशीसम्म फैलिएर जान्छ।
सुनसरीमा पनि मुसलमान छन् नि।
भने यसलाई नियन्त्रण गर्न भारतै अघि सर्नुपर्ने हुन्छ।
युवा, मैले भने नि, तिमीहरू नसरिकन भारतको पनि के दम चल्दैन। उसले त कब्जा गर्छ नेपाल। नेपाल बचाउनु छ भने तिमीहरू अगाडि बढ न। त्यो जुन फोर्स आउँछ त्यसले ओलीलाई कब्जा गर्छ, ओलीलाई आफ्नो कन्ट्रोल, किनभने यिनीहरू त भारतकै कन्ट्रोलमा छन् नि त। तिमीहरू भारतका कन्ट्रोलमा छैनौ स्टुडेन्ट्सहरू, तपाईँहरू भारतको कन्ट्रोलमा हुनुहुन्न। तपाईँहरूलाई त्यो चिज फिल भएको छ कि छैन? तपाईँहरूले नै 21वटा सिट दिलाइदिएको होइन एउटा चटकेलाई, कसले दिलाइदियो? तपाईँहरूकै क्यामेराले दिलाएको हो नि। आज बङ्गलादेशमा जुन आन्दोलन भयो, स्टुडेन्ट्स आन्दोलन भएर त्यहाँ तख्ता पलट भयो, त्यो यही क्यामेरा र यही मोबाइलले गरेको हो नि।
बङ्गलादेशको त्यो तख्ता परिवर्तनको अथवा त्यो आन्दोलनको यहाँले चर्चा गरिरहँदा त्यो दिगो पनि हुन सकेन, टिकाउ पनि हुन गाह्रो छ। किनभने भारतले त नाकाबन्दी जस्तै लाउने भइसक्यो त्यहाँ, हेर्नुहोस् है।
हो
अनि त्यसरी भएको परिवर्तनको पनि अर्थ त हुँदैन रहेछ नि।
सुन्नु
आज युनुस त बेहाल अवस्थामा छन्, अमेरिकाले पनि त्यस्तै बोलिरहेछ, बाइडेन प्रशासनले पो उनलाई सहयोग गरेको थियो, अब ट्रम्पको पनि सहयोग छैन।
हो, बल्ल सही कुरा भन्नुभयो।
मोदीले नेपाल जाने कुरालाई हामी रोक्दैनौँ, जुन बङ्गलादेशको बाटो हुँदै आइरहेछ, नेपालको पनि अहिले सामानहरू आउने ऊ छ, बङ्गलादेशको चाहिँ रोक्ने एक प्रकारले नाकाबन्दी त हो नि त्यो। नेपालमा पनि नाकाबन्दी गरेको अभ्यास छँदैछ भारतले, त्यो भयो भने अनि त्यो परिवर्तन काम लाग्ने भयो त।
हो, बल्ल तपाईँले सही ठाउँमा आउनुभयो। मैले एक्लै किन बोलौँ भनेर तपाईँले क्वेसन गर्नुभयो। मैले के भन्ने गरेको थिएँ उमेश भाइ, कि हरेक देशमा स्थिरता, प्रगति र समृद्धि ल्याउनलाई दुईटा शक्तिको चाहिँ मेल हुनुपर्छ। एउटा पोलिटिकल शक्ति, एउटा सामाजिक शक्ति। हेर्नु, त्योको मेल नभइकन देश अगाडि बढ्दैन। अहिले जुन के अरे जुन समुदायले भनौँ न मुस्लिम्सहरूले जुन विरोध गरिरहेछ भारतमा, त्यो त समाज हो नि त। त्यो शक्ति अगर भारतसँग मिलिदियो, सरकारसँग मिलिदियो, सरकारले त्यो उनीहरूलाई सही काम गरिदियो, उनीहरूको विकासमा चाहिँ सहयोग गर्यो भनेर भने भारतसँग 23 करोड 24 करोडको शक्ति बढ्छ। त्यो भनेको 24 करोड चाहिँ तपाईँको म्यान पावरको डे बढ्छ। त्यसलाई तपाईँ पैसामा परिणत गर्नु न, टाइम त पैसा हो नि। अघि अहिले के भयो बङ्गलादेशमा, के भयो भने स्टुडेन्टले सुरु गर्यो, उग्रवादीले कब्जा गरिदियो। अघि किनभने त्यहाँ पार्टीलाई डिस्प्लेस गर्यो। उसमा हेर्नुहोस् न, के अरे श्रीलङ्कामा किन भएन? त्यहाँ पार्टीलाई डिस्प्लेस गरेको होइन नि, हो कि होइन? व्यक्तिलाई डिस्प्लेस गरेको हो। त्यस कारणले यी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने तिमीहरू, मैले अघि भनिहालेँ नि, तिमीहरू कम्युनिस्ट पार्टी राख, कङ्ग्रेस पार्टी राख, राप्रपा राख, तर तिमीहरू त्यहाँ मिल। यहाँ मिल्दाखेरि यिनीहरूले लुट्ता रहेछन्, तिमीहरू मिलेर देश बनाऊ। अहिले नेपालमा मैले के भनेको थियो सुरुदेखि भनेदेखि यही पार्टीबाट एउटा राष्ट्रिय सरकार बनोस्, त्यसले अगाडि बढोस् भनेर।
त्यहाँ आउनुभन्दा अगाडि पर्साको कुन जुन वीरगन्जको हामीले कुरा गऱ्यौँ, अहिलेसम्म तपाईँले जति व्याख्या गर्नुभयो बिहारको 7 महिनापछिको चुनावसँग जोडेर यहाँले गर्नुभयो, त्यसलाई घटाउने हो, त्यसलाई सद्भावमा बदल्ने हो भने युवा जाग्नुपर्छ र युवालाई राजाले साथ दिनुपर्छ। यहाँको सङ्केत त्यही, राजाले युवालाई राजाले साथ दिनुपर्छ, सबैले
होइन, राजालाई भनिनँ मैले, सबैले जसलाई नेपालमा बस्नु छ, राजालाई गद्दीमा बस्नु छ, राज संस्था फर्काउनु छ भनेदेखि त्यो त नेपालको लागि हो नि राज संस्था आउने त।
युवा समेट्नु पर्छ।
अहिले एमाले कसको लागि लड्दैछ? ओलीको लागि लड्दैछ। कङ्ग्रेस कसको लागि लड्दैछ? शेरबहादुरको लागि लड्दैछ। ऊ के अरे माओवादी कसको लागि लड्दैछ? प्रचण्डको लागि लड्दैछ। तर स्टुडेन्ट्सले देशको लागि, आफ्नो लागि लड भन्दैछु नि म, यिनीहरूलाई चाहिँ हटाउनुहोस् न।
अब यो भनिरहँदा पर्साका सिडिओको एउटा सन्देश आएको छ, तपाईँ र मैले कुराकानी गरिरहँदा कि वीरगन्जको जनजीवन सामान्य भइसकेको छ, जुन भिडियो सार्वजनिक भइराखेको छ त्यो भ्रामक हो भनेर सिडिओ बोले।
अनि त त्यो त नियन्त्रणमा आइसकेछ।
सुन्नुहोस् न,
हामीले किन त्यसलाई कुखुराले किरो पा जस्तो गर्नु पर्यो?
सुन्नुहोस्, 15 गतेको यहाँ जुन तिनकुनेमा काण्ड भयो त्यो पनि त शान्त भयो नि अघि, तर त्यो त भित्रभित्र त सल्किराखेको रहेछ नि त।
भयो।
तपाईँकै उसमा मैले भनेको थिएँ एक दिन अगाडि, दुई दिन अगाडिको इन्टरभ्यूमा, दुर्गा पसेको इन्ट्री भइसकेपछि भारतले हस्तान्तरण गरेको हो दुर्गालाई। त्यति भएपछि अब यो मुद्दा ओली भर्सेस भारत भयो, त्यसै पठाएको छैन नि। त्यस्तै
ओली भर्सेस भारत भयो तिनकुनेको।
तिनकुनेको किन भन्नुहोस् न, यहाँ आम जनतामा के छ भनेदेखि यो सरकारले गराएको हो, सरकार भनेको ओलीले गराएको हो, यो रमेश लेखकको पनि यसमा केही चलेको छैन, त्यस कारणले कङ्ग्रेसभित्र विद्रोह भइराखेको छ नि त। हिजो शेखरले जुन भाषण गरेको हो शेरबहादुरको अगाडि, शेरबहादुरले त्यो भाषण सुनेपछि आफूले माफी मागेका हुन् नि सायद शेखरले।
तर पहिलोपटक होला शेखरले भनेको कुरामा शेरबहादुरले सहमति जनाएको कि उनी अन्धभक्त भएर केपी ओलीको सरकारको के अरे समर्थनमा बोलिराखेका थिए जहाँसुकै, किन छैटौँ पटकको प्रधानमन्त्रीको त्यो ललिपपले उनलाई, गुलियोले उनलाई भुलाइराख्यो।
अरे शेखरले यो भनेको चिज म 3 वर्षदेखि तपाईँसँग यही चिज भन्दैछु म।
होइन, म कहाँनिर जोड दिँदैछु भने जसरी शेरबहादुरले शेखर कोइरालाको कुरालाई मानेर ओली सरकारको विरुद्धमा पहिलोपटक बोले, त्यही आसपासमा पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्री मान्न तयार छु, काङ्ग्रेसलाई प्रधानमन्त्री मान्न तयार छु, बाहिरबाट पनि सहयोग गर्छु, उस्तै परे सरकारमा पनि जान तयार छु भनेर प्रचण्ड सार्वजनिक रूपमा बोले। र आज त्यो सञ्चार माध्यममा अन्तर्वार्ता दिँदा बोलेका थिए। आज उनी आफ्नो गृह जिल्ला चितवन पुगेर पनि नयाँ वर्षमा नयाँ सरकार पाउने उनले सङ्केत गरे प्रष्ट रूपमा। उनले यो प्रचण्ड कार्ड चाहिँ काङ्ग्रेसभित्र अन्तर्विरोध ल्याउनका लागि, गठबन्धन तोड्नका लागि बोलिराखेका छन् कि साँच्चीकै यो देशमा समस्या समाधान गर्नका लागि बोलेका छन् कि 5 पटक प्रधानमन्त्री भएका सूचनाका त्यति धेरै अभाव भएका शेरबहादुर देउवा प्रधानमन्त्री भएर हुने के हो? र नयाँ वर्षमा नयाँ सरकार भनेर प्रचण्डले यो अस्थिरताको बीजारोपण गरिसकेपछि 2082 पनि अस्थिर हुने त प्रष्ट देखियो। यसलाई के भन्नुहुन्छ?
सुन्नुहोस्, यसले बिट मार्नु होला, सिद्धिने यो कन्क्लुजन यसले गर्नु होला। मलाई 15 गतेको काण्डको विषयमा भन्नु दिनुहोस् एकछिन, कसरी भारत पस्यो भन्ने कुरा हेर्नु। त्यहाँ जेनरल कन्सेप्ट के छ भन्नुहुन्छ भने यो सरकारले गराएको हो। हिजोको कुराले मैले के भनेको थिएँ भने यो ओलीले गराएको, यसमा रमेशको लेखकको कुनै हात छैन। उसको अनुहार हेर्नुहोस् न, हो कि होइन? त्यो अर्डर त्यहाँ गोली चलाउने, अश्रु ग्यास 1000 चलाउने, त्यहाँ त्यो उपद्रव गर्ने, त्यो सबै गरेको छ भने ओलीले गरेको छ भन्ने कुरा आम जनताको भावना त्यो छ। त्यो त मान्नुहुन्छ तपाईँ अघि? त्यो चिज यो केसमा उजागर हुन्छ। किनभने तपाईँलाई थाहा छ कि त्यो 15 गतेभन्दा पहिले यहाँ भारतीय मिडियाले त्यसलाई पुरा कभर गरेको छ, तपाईँहरूको भन्दा विस्तृत रूपले तिनीहरूले कभर गरेको छ। यो फेक हो कि डिफेक हो कि झुटो हो कि के हो, कसले गरेको छ कसले गरेको छैन, त्यो तपाईँलाई मैले कतिपल्ट पहिले पनि भनेको छु, भारतलाई थाहा छ, चाइनालाई थाहा छ, अमेरिकालाई थाहा छ। किनभने त्यो टेक्नोलोजीको जन्मदाता नै उनीहरू हुन्। यो डिफेक हो कि होइन भन्ने कुरा हाम्रो फरेन्सिकमा त कसैलाई पनि विश्वास छैन, हो कि होइन? त्यो के अरे निर्मला पन्तको कति वर्षदेखि फरेन्सिक जाँच हुँदाखेरि पनि यहाँको फरेन्सिक ल्याबमा कसैलाई विश्वास छैन, त्यहाँबाट आउँछ। यो केसमा त्यसले काम गर्छ। हेर्नुहोस्, 7 सालमा इन्डियाले साथ दिएर राणा शासन गएको हो। 46 सालमा इन्डियाले गर्दा पञ्चायत गएको हो। 62 सालमा बहुदल र राज संस्था इन्डियाले गर्दा गएको हो। अबको परिवर्तन भारतले गराउँदैछ। तपाईँले यसको अन्तर बुझ्नुभयो, तपाईँ जस्तो चलाकले त बुझ्नुभयो होला नि। भारत र इन्डियामा त्यो फरक आएको छ अहिले, हो त नि।
भारत र इन्डिया
इन्डिया भनेको बेलाको राजनीति यहाँ अस्थिरता गरेर आफ्नो दुनो सोझ्याएर आफ्नो फाइदा लिने जुन काल थियो त्यो इन्डियाको काल थियो। आजको सहकार्य गर्ने, दबाबमा होइन प्रभाव बढाउने भन्ने जुन अहिले मोदीको चाहिँ सिद्धान्त छ, त्यो भनेको भारतको सिद्धान्त हो। भारत कहिलेदेखि भयो? धेरै भएको छैन यो भारत भएको। भारत अस्तिको कुम्भदेखि इन्डियाबाट पूर्ण रूपले भारत भयो। त्यसैको विरोध अहिले चाहिँ वक्फ बोर्डको चाहिँ कानुनमा गरिराखेका छन्। त्यो इन्डिया ग्रुपले भारतलाई अस्थिर गर्नको लागि गरेको छ। इन्डिया ग्रुपको दुईटा चिज हुन्छ, त्यस बेलाको मेन्टालिटीको जुन अहिले चाहिँ विरोधी पक्षलाई पनि इन्डिया ग्रुप भन्छ कि भन्दैन? इन्डी ग्रुप भन्छ, हो कि होइन? त्यसको सङ्घर्ष हो यो। हामी त्यसको शिर हो। हामीलाई रक्षा गर्न अहिलेको भारतको कर्तव्य हो, उसको बाध्यता पनि हो। हामी सिद्ध्यौँ भनेर भने यो चिज भारतमा यो इन्डी ग्रुप जुन चाहिँ छ, इन्डिया ग्रुप जुन चाहिँ छ, तिनीहरूले बल पाउँछ। तपाईँ एउटा सोच्नु भएको छ कि वीरगन्जको यो चिज जुन अहिले भयो, हिजोको जुन काण्ड हो, त्यसमा कङ्ग्रेस आईको समर्थन छ, त्यसमा आरजेडी लालु प्रसादको समर्थन छ, त्यसमा तपाईँको कम्युनिस्टहरूको समर्थन छ, जो इन्डिया ग्रुपको त्यो सबैको समर्थन छ। त्यसमा यो चिजलाई तोड्नको लागि पनि अब भारतलाई हतार भइसक्यो। हिजोको काण्डदेखि ग्रुप बलियो हुँदै जान्छ नेपालभित्र।
अब तपाईँ भन्नुहोस् त, बिमस्टेकको सम्मेलनमा ओली र मोदीको भेट भइसकेपछिको सम्बन्ध चाहिँ सुमधुर भएको छैन, सुध्रिएको छैन? यो व्यवस्था अथवा यी पात्रहरू अथवा यी ओली देउबा प्रचण्डहरूले जसरी ठेकेदारको रूपमा काम गरिरहेछन्, यी ठेकेदारहरूलाई मोदीको सद्भाव छैन? ओली र मोदीको सम्बन्ध अब सुध्रिया छैन? कस्तो छ आजको दिनमा?
हेर्नुहोस्, पहिले पनि यिनीहरूको सम्बन्ध होइन। भारत अहिले नेपालसँग सम्बन्ध बनाउन खोज्छ। यिनीहरू नेपालका रिप्रेजेन्टेटिभ होइन, यिनीहरू नेपाली नै होइन भने।
आइस ब्रेक भएको छैन
सुन्नुहोस् न, त्यहाँ गएर जुन दबाई तपाईँ केटाकेटीलाई जो तितो दबाई खुवाउनु भयो भने के गर्नुहुन्छ? अहिले त पो क्याप्सुल आएर मान्छेलाई निल्न सजिलो। हाम्रो टाइममा के हुन्थ्यो भन्नुहुन्छ भने बाउ आमाले आ गरेर चाहिँ मुखमा हाल्थ्यो, हत्तपत्त पानी हालेर निल बाबु भनेर भन्थ्यो र 2 ग्लास 3 ग्लास पानी नखाइकन त्यो तितोपन निस्किने थिएन। त्यहाँ चाहिँ दबाई त निल्यो, यहाँ आएर पानी खानु पर्थ्यो, ओलीले नखाएर ओकलिदियो। त्यस कारणले हामीले दुःख पाएको हो। यो
भनेपछि सम्बन्धमा सुधार छैन।
छैन नि, सम्बन्ध होइन। एउटा देशले एउटा देशसँग सम्बन्ध सुधार्छ, त्यहाँको जनताले अर्को देशको जनतासँग सुधार्छ। ठग र बिचौलियासँग कसैले पनि सम्बन्ध राख्दैन, किनभने त्यसले यता पनि ठग्छ यता पनि ठग्छ। त्यो त मान्नुहुन्छ तपाईँ? तपाईँले ओलीलाई, शेरबहादुरलाई, प्रचण्डसँग मोदीले सम्पर्क राखेर नेपाल र नेपालीसँग चाहिँ दोस्ती राम्रो हुन्थ्यो भनेर भने त राखिहाल्थ्यो नि त। तपाईँ अहिले हेर्नुहोस् न, त्यहाँबाट बिमस्टेकबाट फर्केर आइसकेपछि यहाँ हामीहरूलाई एक गर्न खोजेको भए या हामीहरूमा चाहिँ स्थिरता ल्याउन खोजेको भए, संविधान बनाउन खोजेको भए, यो संविधानै होइन, एउटा सहमतिको दस्तावेजले यिनीहरूले शासन गरेको, हामीलाई यिनीहरूले ढाँटेर यो संविधान बनेको छ। उनीहरू नै संविधान होइन भन्छन्। सहमतिको दस्तावेजलाई त म त संविधान मान्दिनँ। यी हाम्रा बुद्धिजीवी अझै पनि संविधान संविधान भनेर कराउँछन्। हेर्नुहोस्, त्यसले हामीलाई ठगिराखेकोमा यो चिज अस्तिको ट्रम्पले खोलिदिँदाखेरि कस्ता कस्ता मान्छेको लङ्गोटी खुस्कियो भन्नुहोस् त। खुस्कियो कि खुस्केन? अहिले सबैको यहाँ अहिले त्यस्ता मान्छेका घर भाडा रोकियो, खाली भए, मान्छे जागिर कम भयो, खतम भयो, भयो कि भएन? म त के सुन्दैछु भने क्रिस्चियन चर्च जसले जसले चलाएका थिए, क्रिस्चियन फाउन्डेसन जसले जसले चलाएका थिए, उनीहरूले आफ्नो सम्पत्ति बेचेर बाहिर गइसके अरे। हेर्नु, हामीलाई त्यसमा चाहिँ फाइदा के छ भन्नुहुन्छ भने हाम्रै नेपाली दाजुभाइहरू कन्भर्टेड, धर्म परिवर्तन गरेका छ। यो 6 लाख मुसलमान हाम्रो नेपालीहरू मुसलमानमा कन्भर्ट भएको होइन, रोहिङ्ग्याबाट म्यानमारबाट आएको हो, हो कि होइन? रोहिङ्ग्या त्यहीँबाट आएको, बङ्गलादेशबाट आएको हो, भारतबाट आएर बसेको। तिनीहरूलाई हामीलाई दबाएर, हामीलाई लुटेर, हामीलाई तर्साएर, हामीलाई मारेपछि मात्रै उनीहरूको यहाँ चाहिँ के अरे बेस बन्छ नि त। अहिले गाजामा के भएको छ हमासको, त्यही त हो नि। त्यो चिज भएको हुनाले यिनीहरू र यो क्रिस्चियनमा फरक त्यो छ। क्रिस्चियन त सेलाइसक्यो, उनीहरूले बुझिसक्यो, ती भाइ बहिनीहरूले पनि बुझिसके जो जो कन्भर्ट भएका थिए। अब त्यसलाई रेक्टिफाई गर्नको लागि सनातनीको उदय भइसक्यो कुम्भमा। कुम्भको बहुत ठुलो then छ नि, 25 देशका 67 करोडले त्यहाँ आफ्नो आस्था प्रकट गरे कि गरेनन्? कतिपल्ट भन्नु। त्यसले आज यहाँ 2 अरब 200 करोड सनातनीको यहाँ इन्ट्रेस्ट छ हाम्रो नेपालभित्र। त्यो चिज तपाईँहरूले बुझ्नु पर्यो। त्यो यिनीहरूले बुझेको भए आज नेपाल स्वर्ग हुन्थ्यो। यिनीहरू नेपाली होइनन्। आजको यो हाम्रो जुन यो व्यवस्था छ 12 बुँदे हो, यो राष्ट्रघातक व्यवस्था हो भनेर प्रमाणित भइसक्यो। जसले जसले यसलाई संरक्षण गर्न खोज्छ तिनीहरूले राष्ट्रघात अझै गर्न खोज्दैछ।
अब तपाईँले यति भनिरहँदा सबै कुरा छर्लङ्ग भइसक्यो। अब बिट मारौँ कि शेरबहादुर र शेखर एउटै कार्यक्रममा सहभागी भएर शेखरको बोलीमा शेरबहादुरले लोली मिलाउनु पर्ने बाध्यता के हो र त्यही बेला प्रचण्डले प्रचण्ड कार्ड खेलेको जस्तो अनुभव हुन थाल्यो हैन? र त्यो अनुभवबाट के बुझ्न सक्यो भने नयाँ वर्ष पनि अस्थिर हुने भयो। प्रचण्डले सुरुवात गरिसके नयाँ वर्षमा नयाँ सरकार, काङ्ग्रेसभित्रको कमजोरीमा खेल्या हुन् कि शेरबहादुरले यही बुझेर चाहिँ ओलीको विरुद्धमा लागे हुन् कि खास के हो? अब यहाँबाट बिट मार।
तपाईँलाई म एउटा भनौँ अघि, शेरबहादुरलाई प्राइम मिनिस्टर हुनु छ भने इतर पक्षको समर्थन नभइकन कुनै हालतमा भारतले साथ दिँदैन। तर हिजोको जुन कार्यक्रममा शेखरले बोले त्यो ट्रेन छुटेपछि स्टेसनमा पुगेको जस्तो,
अर्थ छैन त्यसको।
त्यसको मैले अर्थ देखिनँ। किन देखिनँ भन्नुहुन्छ भने मैले पर्सनली शेखरलाई कतिपल्ट भने राष्ट्रिय सरकार माग, तिम्रो काम हो यो माग्ने, अरूले मागेर हुँदैन। किन भनेदेखि यो संविधान म पुनर्लेखन गराउँछु, संशोधन गराउँछु, सुशासन दिन्छु, आर्थिक व्यवस्था मिलाउँछु भनेर यो गठबन्धन भएको भनेर चाहिँ त्यो चाहिँ के अरे प्लिड गर्ने, जनतालाई भन्ने तिमीले भनेको हो, मैले गराएको भनेको छ, यो चलेन, अब के तिमी दोषी हो, अब त्यसको तिमी रेक्टिफाई गर न, त्यसलाई सुधार, अब राष्ट्रिय सरकार माग। राष्ट्रिय सरकार मागेर संविधान संशोधन गर्नको लागि र हाम्रो आस्था, सभ्यता र संस्कृति बचाएर तिमीले चाहिँ सुशासनपट्टि लाग्ने गरिकन यो 2 पोइन्ट एजेन्डाको लागि राष्ट्रिय सरकार माग भनेको थिए। हिजो त्यसैको प्रारूप हो, तर स्टेसनबाट ट्रेन छुटिसक्यो। अब त्यो ट्रेन समात्ने हो भने कहिलेकाहीँ इन्डियन सिनेमामा देखाउँछ कि देखाउँदैन, सट्टसँग बाहिर निक्ल्यो, एउटा ट्याक्सी लिएर चाहिँ अर्को स्टेसनमा समात्नु पुग्नुपर्छ। त्यो अर्को स्टेसन भनेको कहाँ हो भनेदेखि त्यो अबको युवालाई, अब शेरबहादुरलाई सम्बोधन गरेर हुँदैन, प्रकाशमान सिंहलाई सम्बोधन गरेर हुँदैन, निधिलाई सम्बोधन गरेर हुँदैन, खड्गा के खड्गा अरे पूर्णबहादुर खड्गालाई सम्बोधन गरेर हुँदैन, अब युवालाई सम्बोधन गर र राष्ट्रिय सरकार माग।
पूर्ण खड्का।
त्यसपछि भारतले जब तिम्रो समर्थन बिना शेरबहादुरलाई हुँदो रहन्छ, भारतले पत्याउँदो रहन्छ भनेपछि तिमीलाई भारतले पत्याइराखेको छ भने जुन शक्तिले नेपालमा स्थिरता ल्याउँछ त्यो शक्ति पो समात्नु पर्यो। राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकार माग भन्दैछु। अब अर्को स्टेसनमा गएर चाहिँ अगर ट्रेन समात्ने हो भने तिम्रो गाडी कस्तो छ मलाई थाहा छैन, कति स्पिड छ त्यो पनि मलाई थाहा छैन, तर एउटा स्टेसन छोडेर अर्को स्टेसनमा पनि गएर, किनभने ट्रेन त लक्ष्य त पुग्छ नि त आफ्नो, त्यसलाई कहीँ न कहीँ बिचमा नसमाते त त्यो ट्रेन त चढ्न पाइएन नि, पाइयो कि पाएन, कि त गाडी फेर्नु पर्यो कि गाडीबाटै जानु पर्यो। अहिले जताततै बाटो छ। अबको शक्ति र अब देश बनाउनु पर्छ भने युवा हो, यो 20 लाख स्टुडेन्ट हो, तपाईँहरू हो। म त के चाहन्छु भने कुनै पनि अब पार्टीको मान्छे नआओस्, किनभने उसलाई अब विश्वास गेन गर्नलाई फेरि टाइम लाग्छ।
अब यहाँले यति भनिसकेपछि बिट मारौँ न अन्तिममा, प्रचण्डले त अस्थिरताको सङ्केत गरे नि त, नयाँ वर्षमै नयाँ सरकार भनेपछि त फेरि रहने भयो कि
यो के हो भन्नुहुन्छ भनेदेखि सुन्नुहोस् न, मान्छेको विकनेस सबैले बुझेको छ।
किन यसरी प्रचण्ड चाहिँ छटपटा छन्?
शेरबहादुरलाई त्यो कुर्सी नभई मर्नु छैन या छोड्नु छैन, त्यो त हो अघि। अब बरु मैले धेरै पहिले यो सल्लाह पनि दिएको हो, शेरबहादुरलाई पहिले प्राइम मिनिस्टर बनाइदिइसकेपछि अनि आफू सभापति हुनु भनेर मैले सल्लाह पनि दिएको हो। हेर्नु अघि म जो विश्लेषण गर्छ म सल्लाह पनि दिन्छु, दिएको। अब त्यो छुटिसक्यो भनेको।
प्रचण्डको तुरुपले
अहिले के मैले देख्दैछु भनेर भने अगर यहाँ कङ्ग्रेसलाई एक गर्नको लागि शेरबहादुरलाई एकपल्ट प्राइम मिनिस्टर नदिई नहुने हो भने सायद त्यो एउटा कार्ड भएर शेरबहादुरको पालामा चाहिँ एउटा बेस बनाएर शेरबहादुरलाई राजीनामा गराउने कि त त्यो चाल हुनुपर्छ। म भेटेको छुइनँ कसैलाई पनि।
सभापतिबाट राजीनामा
प्राइम मिनिस्टर भए सभापति त छोड्नु पर्यो नि त, होइन? यो पोलिटिक्स हो नि त, त्यसै पावर त सबै त बोकेर त एउटा पोलिटिसियनले त बोक्न सक्दैन नि त। तर त्यसमा भारतले मान्छ कि मान्दैन?
भने प्रचण्डको तुरुपले काम गर्छ कि गर्दैन भनेर सत्ताको तुरुप त फाले नि प्रचण्ड
होइन, एउटा चिज उनको थ्रु के हो भनेदेखि चेन्ज अब चाहिँ एमिनेन्ट छ, नभई हुँदैन, त्यो ध्रुव सत्य हो। त्यसमा उनले आफूले खेल्न खोजेका हुन् कि मेरो सहयोगले भनेर चाहिँ
भने भारतको सङ्केत के हुन्छ त्यो हेर्नुपर्छ।
होइन। अहिले पनि शेखरले राष्ट्रिय सरकार मागे भनेदेखि शेरबहादुरलाई संसदीय दलको नेतृत्वबाट राजीनामा गर्न कर लाग्छ। अहिलेको राजनीतिक परिस्थिति यो छ। अस्ति पनि थियो त्यो चिज। यो अगर गर्ने हो र स्पेसल हाउस बोलाउनुपर्छ। स्पेसल हाउस के को लागि भने यो व्यवस्थामा आमूल परिवर्तन राष्ट्रिय सरकारको निर्माणको लागि बनाउनुपर्छ।
होइन, शेखरले भने म यहीँ भन्छु, शेखरले संविधान अब पनि संविधान पुनरावलोकन गर्न ढिलाइ गऱ्यौँ भने सडकको भिड झन् पाछ।
होइन, यही त चिज भन्छु त, जिब्रो चबाएर किन बोल्ने? ओलीले गर्ने हो भनेदेखि यो गर नभए छोड भन्न चाहिँ किन नसक्ने?
अब त्योभन्दा अर्को उपाय छैन।
अर्को उपाय छैन। होइन, छोडेर म समात्छु भन्न सक्नु पर्यो नि।
त्यो हिम्मत गरेनन् भने उनको फेरि पनि गाडी छुट्छ।
होइन होइन, हेर्नुहोस्, यो नयाँ वर्षकोमा है मैले आज उनलाई शुभकामना पनि पठाएको छ। तिम्रो के अरे पशुपतिनाथले तिमीलाई सद्बुद्धि दिउन्, तिम्रो सफलता होस्, तर देशको हितमा होस्, मैले त्यो भनेको छु। हेर्नु है, मेरो त भाइ हो अघि। मैले मेरो चाहना के हो भन्नुहुन्छ भने पार्टी कलेजमा पनि छ, युनिभर्सिटीमा पनि पार्टी छ, त्यो हाउसमा मात्रै पार्टी होइन, यिनीहरूको केन्द्रमा मात्रै पार्टी होइन, हरेक युनिभर्सिटीमा पार्टी के अरे पार्टी छ, हरेक कलेजमा पार्टी छ भने त्यही पार्टीलाई चाहिँ मेन पार्टी बनाइदेऊ न। यी फ्याङ्टाहरूको त जरुरतै छैन नि, तिमीहरू नै प्राइम मिनिस्टर हौ न, तिमीहरू नै देश अगाडि गर न।
तर गाडी छुट्यो, अब गाडी चाहिँ अर्को गाडीबाट भयो भने भेटौँ।
अझ पनि शेखरले राष्ट्रिय सरकार के को दुई चिजको लागि माग्नु पर्यो। अघि एउटा के अरे यहाँ संविधान आमूल परिवर्तन गर्ने, अर्को युवा मैत्री कानुन बनाउने, यो दुईटा माग्ने हो भनेर भने सबै भिड उनलाई जान्छ र शेरबहादुरलाई राजीनामा गराउन यो जुन सडक अहिले राजाको पछाडि अर्काको पछाडि कुदेको छ, यी के अरे यो जुन अहिले शिक्षकहरूले पनि सडक तताइराखेका छन्, यी के अरे पीडितहरू के अरे सहकारी पीडित भए, दलितहरू पीडित भए, जनजाति पीडित भए, यी सबैले गएर त शेरबहादुरलाई हटाएर नयाँ सरकार नआइकन उनीहरूको पनि माग पुरा हुँदैन। यी सबैले साथ दिन्छन् नयाँ सरकारलाई, त्यसलाई भारतले साथ दिन्छ, तर यहाँ स्थिरता ल्याउनुपर्छ
भनेपछि नयाँ वर्ष नयाँ अवसर बन्न सक्छ।
हो। त्यो दिन 2082 चाहिँ हामी सनातनी राष्ट्र हौँ, पहिलो हाम्रो जग त्यही हो, त्यसपछि हामीलाई एउटा राष्ट्रिय सरकार मिलोस्।
हस्, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद।